नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी देशको समसामयिक राजनैतिक, आर्थिक, कूटनीतिक विषयवस्तुमा विशेष रूपमा छलफल गर्दैछौँ। यतिखेर नेपालको जसरी विकास र समृद्धिको बहस सुरु भएको छ भने अन्तर्राष्ट्रिय क्षेत्रले पनि नेपाललाई विशेष प्राथमिकता राखेर हेरेको छ। जापानका विदेश मन्त्री आउनुभयो र उहाँले द्विपक्षीय भेटवार्ता गरेर जसरी जापान नेपाल सम्बन्धको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ यसका धेरै पाटाहरू छन्। आजको कार्यक्रममा हामी यसबारेमा छलफल गर्दैनौँ। अब नेपाली हवाई जहाज सिधै जापान जान पाउने भएको छ, हवाई सम्झौता भएको छ। यसबारेमा आजको कार्यक्रममा हामी विशेष चर्चा गर्छौँ, किनभने अब नेपाल वायु सेवा निगमले सिधा उडान गर्न पाउने भएको छ जापानमा। यो हामी सबैको लागि खुसीको कुरा हो। आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैनौँ। र नेपालका परराष्ट्र मन्त्री यतिखेर भारतमा हुनुहुन्छ, नयाँ दिल्लीमा हुनुहुन्छ। आज उहाँले भारतीय विदेश मन्त्री सुषमा स्वराजसँग विशेष कुराकानी गर्नुभएको छ। यो भेटवार्तामा के के भयो आज हामी बहस गर्दैनौँ, तपाईँहरू सबैलाई थाहा छ। र आज हामी देशको राजनीतिक विषयवस्तुमा पनि विशेष रूपमा चर्चा गर्दैनौँ। तर भोलि राष्ट्रिय एकता दिवस हो। नेपाललाई एकीकरण गर्नको लागि पृथ्वीनारायण शाहको महत्त्वपूर्ण भूमिका थियो, तर सरकारले राष्ट्रिय एकता दिवस किन मनाएन? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। र हाम्रो बीचमा पूर्व प्रधान सेनापति रुक्मांगद कटुवाल हुनुहुन्छ। तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
राष्ट्रिय एकता दिवसको आवश्यकता छ हाम्रो देशमा नेपाली जनताको लागि,
यो अहिलेको आवश्यकता होइन, धेरै पहिलादेखिको आवश्यकता हो यो। र नेपाली नेतृत्वले, नेपाली जनताले यसको आवश्यकतालाई महसुस गरेर पुस 27 गतेलाई राष्ट्रिय एकता दिवस मनाउँदै आएको कुरा पनि तपाईँ हामीकै पालामा पनि भइरहेको कुराहरू हो यो।
तर नेपाल सरकारले यसपटक राष्ट्रिय एकता दिवस नमनाउने भनेर भन्यो नि त, स्पष्ट रूपमा त्यसको आवश्यकता छैन भनेर भन्यो नि त।
अब उहाँले के आधारमा, के को सन्दर्भमा उहाँले आवश्यकता छैन भन्न ठान्नुभयो, तर मलाई के लाग्छ भने मेरो आत्मविश्वास छ कि नेपालको सन्दर्भमा, नेपालको राष्ट्रियताको सन्दर्भमा, पहिचानको सन्दर्भमा, परिचयको सन्दर्भमा अनि समग्र नेपालीहरूको स्वार्थको सन्दर्भमा र हाम्रो चाहिँ बाह्य र आन्तरिक नीतिको सन्दर्भमा पनि यो लागू गर्नुपर्ने अति आवश्यक चिजमध्येको एउटा चाहिँ अग्रगामी चिज हो भन्ने मलाई विश्वास।
किन पृथ्वीनारायण शाहलाई तपाईँले निकटबाट हेर्नु भएको छ, निहाल्नु भएको छ, नेपाललाई आजको अवस्थामा ल्याइ पुर्याउनको लागि उहाँको महत्त्वपूर्ण भूमिका छ। नेपालको परिचय पृथ्वीनारायण शाहले नेपाललाई एकीकरण गर्नुभयो सबैले भन्छन्, तर नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले राष्ट्रिय एकता दिवस आवश्यक छैन, पृथ्वीनारायण शाहले त गोर्खाको लागि मात्रै काम गर्नुभएको भन्नेहरू पनि छन् नि हाम्रो देशमा।
अब यसमा मैले कसरी बुझ्छु भनेदेखि ऋषिजी, पृथ्वीनारायण शाहको सम्बन्धमा कुरा गर्दाखेरि एउटा चाहिँ करिब 275 वर्ष अगाडिको नेपाललाई सम्झन सक्नुपर्ने हुन्छ। त्यसको अवस्था, त्यस बेलाको परिस्थिति, त्यस बेलाको हाम्रो बाह्य नीति, आन्तरिक नीति, त्यस बेलाको सामाजिक संरचना, त्यस बेलाको मानिसको सोच, मानिस जनसङ्ख्या, हाम्रो चाहिँ परम्परा, इतिहास इत्यादि कुराहरूलाई हामीले मध्यनजर राखेर हेर्दाखेरि मलाई के लाग्छ भने त्यो अवस्थामा जस्ट कल्पना गर्नुहोस्, 275 वर्ष अगाडि नेपालको गोर्खा कति कति मान्छे थियो, कस्ता थियो होला, काठमाडौँ कस्तो थियो होला, होइन, यहाँको राज संस्था कसरी चल्थ्यो होला त्यस बेलामा, भक्तपुर होइन, कान्तिपुर अथवा चाहिँ के भन्छ ललितपुर अथवा ओखलढुङ्गा अथवा तपाईँको चाहिँ के भन्छ गोर्खा भन्नुहोस् अथवा चाहिँ हाम्रो दाङ देउखुरी भन्नुहोस्, कस्तो थियो होला त्यस बेलामा। जस्ट इमेजिन गर्नुहोस्, कर्णाली कसरी बगिरहेको थियो होला, कोशी कताबाट बगिरहेको थियो होला, अथवा बागमतीमा कति पानी गइरहेको थियो होला, पशुपतिको के हालत थियो होला, त्यो अन्दाज गरेर अनिखेर त्यसलाई सबैलाई समग्र ल्याएर अनि पृथ्वीनारायण शाहको त्यस बेलाको सोच, त्यस बेलाको परिपक्वता, त्यस बेलाको उहाँको फार साइटेडनेस, त्यस बेलाका उहाँका नीतिहरूलाई हरेक आन्तरिक नीति, बाह्य नीति, खेतीपातीदेखि लिएर सामाजिक संरचना, धार्मिक नीतिदेखि लिएर त्यस बेलाको सम्पूर्ण शिक्षाको नीतिदेखि लिएर यो चाहिँ राज्य सञ्चालन गर्नेदेखि लिएर व्यापार नीति लेखेर मलाई समग्रमा भन्नुपर्दा म के भन्छु भनेदेखि राजा महेन्द्रको राष्ट्रियता, बीपी कोइरालाको प्रजातन्त्र, राष्ट्रियता र समाजवाद, मदन भण्डारीको के अरे जबज बहुदलीय जनताको बहुदलीय जनवाद,
जनताको बहुदलीय जनवाद भनेको मदन भण्डारीले प्रतिपादन गर्नुभयो।
जनताको बहुदलीय जनवाद, यी सबै समेटेर त्यस बेला उहाँले नीति निर्धारण गर्नुभएछ। राष्ट्रियताको सवालमा, प्रजातान्त्रिक पद्धतिको सवालमा, समाजवादको सवालमा, या चाहिँ महेन्द्रका चाहिँ यो चाहिँ बाह्य आन्तरिक नीतिको सवालमा, या चाहिँ अब मदन भनेर मैले भनिहालेँ नि, त्यो किन भनेदेखि तपाईँले एकछिन समय छ भनेदेखि मैले जानेको कुरा, म नेपाली जनताको अगाडि
किन पृथ्वीनारायण शाह कस्तो राजा हुनुहुन्थ्यो? उहाँ दूरदर्शी राजा हो।
उहाँ चाहिँ पृथ्वीनारायण शाह एउटा राजा मात्रै होइन, राजा त नेपालको इतिहासमा धेरै राजाहरू भए, राज संस्थाहरू भए, राजाहरू भए, तर पृथ्वीनारायण शाह चाहिँ एउटा चाहिँ बहुआयामिक चाहिँ त्यो चाहिँ के भन्छ त्यो खुबी भएको र धेरै पछिको कुरा सोच्न सक्ने, त्यस्तो एउटा एक किसिमको दिव्य दृष्टि, दिव्य शक्ति भएको त्यस्तो एउटा इन्डिभिजुअल त्यो अवस्थामा नेपालमा जन्मेछ होइन।
पृथ्वीनारायण शाहको दिव्य उपदेशले नेपाललाई कहाँ पुर्यायो? सफल बनायो कि असफल बनायो?
पृथ्वीनारायण शाहको दिव्य उपदेशकै कारण, उहाँको त्यही सोचकै कारण, त्यो दिव्य उपदेश त उहाँले स्वर्गीय के अरे त्यो मर्ने बेलामा दिएका उनका चाहिँ त्यो भइराखुन्, सबैले दरबारीहरू भाइ भतिजाहरूले सबै नेपालीहरूले थाहा पाइराखुन् भनेर एउटा छोडेर जानुभएको त्यो हो। तर उहाँको सोच नै कस्तो रहेछ भने प्रजातान्त्रिक, त्यस बेला प्रजातन्त्र भन्ने चिज पनि थिएन, यो चाहिँ के भन्छ मानवाधिकार भन्ने चिजहरू पनि थिएन, सामाजिक संरचना मैले अघि नै भने त्यस बेलामा पनि थिएन, बाह्य नीति आन्तरिक नीति इत्यादि। तर उहाँको त्यस बेलाको सोच हेर्दाखेरि चाहिँ प्रजातान्त्रिक पद्धतिप्रति उहाँको चाहिँ प्रजातान्त्रिक पद्धति नभने पनि उहाँको सोच काम गराएको तरिका होइन। र अहिले हामी चाहिँ डेमोक्रेसीमा भन्छौँ नि, डेमोक्रेसीका आधारभूत तत्त्वहरू के कुराहरू के को हुन् भन्दाखेरि अङ्ग्रेजीमा भन्दा ट्रान्सपरेन्सी, एकाउन्टेबिलिटी अनि चाहिँ के भन्छ मेरिटोक्रेसी भन्छौँ हामी। यो तिनवटा चिजलाई उहाँले मूल नीतिमै राखेर त्यसलाई कसरी लागू गर्ने भन्ने सन्दर्भमा उहाँले राज्य सञ्चालन गर्ने सम्बन्धमा उहाँले चाहिँ आफ्नो मान्छे या भाइ भारदार या नाताहरू कोही पनि हेर्नु भएन, उहाँले जात जाति धर्म कुनै पनि हेर्नु, उहाँले योग्यता, कसको योग्यता कुन ठाउँमा कति छ र उसको क्षमता के छ, अनुभव के छ र यसले के उसको पोटेन्सियालिटी के छ, त्यसलाई मध्यनजर राखेर त्यो जिम्मेवारी दिनुहुँदो रहेछ भन्ने कुराहरू इतिहासमा हामीले देखेको जानेको थाहा पाएका कुराहरू हो होइन।
होइन, इतिहासमा तपाईँले हेर्नु भएको छ, पढ्नु भएको छ, अध्ययन गर्नु भएको छ पृथ्वीनारायण शाहको बारेमा। हामी सबै नेपालीको एउटा सोच पनि छ, चिन्तन पनि छ, दृष्टिकोण पनि छ। 3 करोड नेपालीले पृथ्वीनारायण शाहलाई अझै पनि भुल्दैनन्, त्यो कुरा तपाईँ मान्न तयार हुनुहुन्छ।
होइन, त्यो भुलेर पनि भुल्ने कुरा त होइन त्यो,
तर पृथ्वीनारायण शाहलाई छ नि आजको दिनमा हाम्रो देशले आत्मसात गर्न सकेन नि उहाँले अगाडि सारेको सिद्धान्तलाई।
होइन। यही नै दुःखको कुरा, यही हामीले के गर्दैछौँ अहिले भनेदेखि चाहिँ हाम्रा इन्स्टिट्युसनल शक्तिहरूलाई, हाम्रा राष्ट्रियताका मजबुत त्यो धरोहरहरूलाई, हाम्रा चाहिँ जगहरूलाई हामीले त्यसलाई चाहिँ राम्रोसँग व्यवस्था गर्न सकेका छैनौँ, राख्न सकेका छैनौँ र त्यो भत्किँदै गइरहेका छन्। र त्यो भत्किएको जगभित्र, त्यो ठुलो प्वालभित्र के भइरहेको छ भने बाह्य शक्ति, बाह्य इन्स्टिट्युसन आएर भर्दैछन् र अनिखेर हामी चाहिँ यसरी परनिर्भरता, हाम्रो टेक्ने ठाउँ पनि चाहिँ धर्म रहेको छ, हाम्रो समाउने हाँगा पनि हल्लिन थालेको छ। अहिलेको नेपालको अवस्था पनि एक्ज्याक्टली त्यही नै हो, किनभने हामीले आफ्नो धरातलीय यथार्थ नै बिर्सिन थाल्यौँ। हामीले अर्काको आफ्नो कुरालाई, आफ्नो चाहिँ हामीले चाहिँ के भन्छ, आफ्नो चाहिँ या त्यो त्यो के अरे ऊ चाहिँ त्यो मृगले चाहिँ आफूमा भएको चाहिँ त्यो के भन्छ त्यो ऊ चाहिँ के अरे के मृगले त्यो कस्तुरी मृगले आफूमा भएको कस्तुरी बिर्सेर खोज्दै हिँडे जस्तै भयो। हामीले आफ्नो चाहिँ नदी नाला छाडेर हामीले चाहिँ डेजर्टमा गएर हामीले चाहिँ त्यो के भन्छ त्यो बाफबाट उडेको त्यो पानी पानी हो भनेर खोज्दै गए जस्तै भयो
किनभने 350 वर्ष अघिको पृथ्वीनारायण शाहको जुन एउटा अवधारणा थियो, नेपाललाई उहाँले एकीकरण गर्नुभयो, तर गोर्खालाई राजधानी नबनाइकन उहाँले काठमाडौँलाई किन बनाउनु भयो भन्नुहोस् त? त्यो दूरदर्शिता होइन।
होइन। एक्ज्याक्टली म त्यही त भन्दैछु, तपाईँले अब एकदमै सही कुरा गर्नुभयो। उहाँले यहाँ आएर हेर्ने बित्तिकै, काठमाडौँमा आएर हेर्ने बित्तिकै काठमाडौँको चालचलन, यहाँको रीतिरिवाज के गर्दाखेरि काठमाडौँको जनताहरू चाहिँ मलाई एक्सेप्ट गर्छन् भन्ने त्यो उहाँलाई ट्याक्क त्यो खुल्यो। त्यो खुल्ने बित्तिकै उहाँले सबभन्दा यहाँ काठमाडौँमा मानेको कुरा त कुमारी रहेछन् होइन, एउटा शाक्यको होइन, शाक्य वंशकी एउटा चाहिँ केटीलाई उहाँले गएर चार पाउ टेकेर ढोग्नुभयो। त्यो ढोग्ने बित्तिकै अब त्यस बेलामा काठमाडौँमा कति नै जनता थियो होला र कति हजार थियो होला अरे, 18,000 20,000 कति 22,000 कति थियो होला काठमाडौँ भ्यालीभित्र। त्यो जनता नै फरकै उहाँको उसमा फर्क्यो नि होइन, भने ए यो मान्छे त यस्तो रहेछ भनेर अनिखेर उहाँले त गोर्खा राज्य भन्ने नाम राख्नुपर्ने होइन, गोर्खाली फौज भनेर नाम राख्नुपर्ने, उहाँले किन नेपाल भनेर राख्नुभयो, किन यसलाई चाहिँ क्यापिटल बनाउनु? उहाँले चाहिँ गोर्खालाई गएर क्यापिटल बनायो भने हुन्थ्यो नि, होइन?
त्यो किसिमको भिजन, दृष्टिकोण, विचार र दूरदर्शिता आजको हाम्रो देशको नेताहरूमा किन भएन रुक्मांगद कटुवालजी?
उहाँले चाहिँ के भन्छ के अरे गोरखकालीले गोरख होइन, गोरखकालीलाई नै यहाँ स्थापना गरे भए पनि हुन्थ्यो। उहाँले त कुमारीलाई नै स्थापना गर्नुभयो नि, यहाँकै पशुपतिलाई मान्नुभयो उहाँले। भनेपछि उहाँको त्यो विशालता त्यसबाट देखिन्छ कि उहाँको त्यो विशालता, उहाँको ठुलो छाती, ठुलो दिल, पछिसम्मको र नेपाली जनतालाई कसरी एक ठाउँमा ल्याउने भन्ने कुराहरू त्यसबाट देखिन्छ। त अहिले हाम्रो नेतृत्ववर्गसँग त्यो चाहिँ त्यो देखिएन। त्यो देखिएको भएदेखि चाहिँ अहिले चाहिँ ऋषिजी, अहिले हामी हाम्रा केही नेताहरूको नाउँमा बाटाका नाउँहरू राखिन्छन्, ठुल्ठुला प्रतिष्ठानहरू खोलिएका छन्, धेरै चाहिँ रकम, करोडौँ रकम दिएर शाहको चाहिँ
बीपी कोइराला, पुष्पलाल राजमार्ग, मदन भण्डारी राजमार्ग अहिले त जताततै गणेशमान सिंहको नाममा।
सुन्नुहोस् न, पृथ्वीनारायण शाहको नाम चाहिँ मेटाउँदै जाने, पृथ्वीनारायण शाहको चाली चाहिँ फोरिँदै जाने। तर अहिलेका नेताहरू जसको नामबाट यो चाहिँ बाटाघाटाका नाम राखिँदैछन्, प्रतिष्ठानहरू खोलिँदैछन्, कलेज क्याम्पसहरू खोलिँदैछ, पृथ्वीनारायण शाहलाई त्यस बेलाको पृथ्वीनारायण शाह है, 275 वर्ष अगाडिको पृथ्वीनारायण शाह र अहिलेको त्यो सम्बन्धित नेतासँग जोडेर हेरौँ र त्यो नेताले र पृथ्वीनारायण शाहले नेपाल र नेपालीको लागि के के कन्ट्रिब्युसन गरे त, ताकि भविष्य चन्द्र सूर्य रहेसम्म त्यो नाम रहिरह, तपाईँले बिर्सेर पनि बिर्सिन नसक्ने कुराहरू कसले के के गरे भनेर हामीले सोचेर हामीले आफैले छलफल गरे हुन्छ नि। यो सोच्दा यो त स्पष्ट छ नि।
किनभने तपाईँले भन्नुभयो रुक्मांगद कटुवालजी, 275 वर्ष अगाडिको पृथ्वीनारायण शाह र आजको केपी शर्मा ओलीमा के फरक छ त?
म अब अहिले के भन्छ सिटिङ प्रधानमन्त्रीज्यूलाई यहाँ ल्याएर उसमा चाहिँ म गर्न चाहन्न, होइन, मेरो नैतिकताले पनि दिने कुरा होइन, मेरो अवस्थाको मेरो पोजिसनको मान्छेले। तर म के भन्न चाहन्छु भनेदेखि चाहिँ अहिलेको नेतृत्व वर्गले पनि पृथ्वीनारायण शाहले यो देश र यो नेपालप्रति, नेपालको राष्ट्रियप्रति, प्रजातान्त्रिक पद्धतिप्रति, ह्युमन राइट्सदेखि लिएर यहाँको हाम्रो यत्रो मल्टिपल डाइभर्सिटीलाई, अहिलेको मल्टिपल डाइभर्सिटी जुन थियो त्यसको अनुपातमा त्यसमा थोरै थियो होला, तर त्यो डाइभर्सिटी त थियो नि हरेक क्षेत्रमा, सामाजिक क्षेत्रमा, धार्मिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा, भौगोलिक क्षेत्रमा, ऐतिहासिक क्षेत्रमा त्यो डाइभर्सिटी त थियो नि। त्यो डाइभर्सिटीलाई पनि उहाँले चाहिँ एकताको परिभित्र चाहिँ आफ्नो उसमा चाहिँ उहाँले जोडजामो गर्नुभएको छ। र अहिलेको नेतृत्वले पनि, अहिलेको नेतृत्व होइन एक्ज्याक्टली अहिलेको नेतृत्व पनि त्यसलाई महत्त्व दिएर त्यसको चाहिँ त्यो चिनारी, त्यो पहिचानलाई यिनीहरूले चाहिँ पुष्ट्याइ गर्नु पर्यो, अझ अगाडि ल्याउनु पर्यो र त्यसको महत्त्व भविष्यका हाम्रो चाहिँ पोस्टेरिटीहरूलाई, हाम्रो चाहिँ यङ जेनेरेसनहरूलाई, अब आउने जेनेरेसनलाई त्यसको महत्त्व त्यो चाहिँ सान्दर्भिकता छ है।
त्यसो एकताको सूत्रधार पृथ्वीनारायण शाह होइन हाम्रो नेपालीको लागि उहाँ नै होइन।
किन उहाँले खडा गरेको हो नि, उहाँले बिउ त उहाँले रोपेको हो नि, जग त उहाँले हालेको हो नि, होइन? त्यो जग हाल्ने, त्यो जग हल्लिएको भएदेखि सायद आज नेपाल कहाँ पुग्थ्यो होला। त्यो जग उहाँले नहालिदिएको भए आज म नेपाली भएर बस्न पाउँथेँ कि पाउँदिनँ होला, नेपाली पासपोर्ट लिएर म हिँड्न पाउँथेँ कि पाउँदिनँ होला, मेरो एभरेस्ट हो, मेरो कर्णाली हो, मेरो पशुपति हो, गोर्खा मेरो हो भन्ने पाउँथेँ कि पाउँदिनँ होला। त्यो ठुलो क्वेसन छ कि।
त्यसो भए नेपाललाई एकीकरण नगरिदिएको भए पृथ्वीनारायण शाहले आज नेपाल भन्ने देशै नरहने सक्ने सम्भावना थियो।
र मलाई के लाग्छ भने कुनै पनि त्यो हुँदैन थियो होला। नर्थको त्यो कमजोरीहरू इत्यादि त्यो सबै जोडेर हेर्नुहोस् त, पृथ्वीनारायण शाहले किन लिएर मान्छेहरूलाई किन यो सामाजिक संरचनाले भङ्ग गर्न खोज्यो है? नेपालको जगलाई जसले हलाउन खोज्यो, सामाजिक संरचनाले जसले भत्काउन खोज्यो, जबरजस्त गर्न खोज्योहरू, त्यो कुरालाई बुझेर नै उहाँले विभिन्न स्टेप्सहरू लिनुभएको हो।
र नेपालीहरूलाई एक ठाउँमा राखेर त्यो कडा यसरी छरिएका यी चाहिँ औँलाहरूलाई उहाँले मुठी बनाएर राखिदिनु भयो र त्यही मुठीको भरमा आज रुक्मांगद नेपाली भएर बस्नु भएको छ, ऋषि धमला नेपाली भएर बस्नु भएको छ र आज तपाईँको अगाडि यत्र दर्शकको अगाडि रुक्माङ्गदको नामले म बोल्न पाइरहेको छु एउटा नेपालीको नाताले। त्यसैले मैले भनेको छु नेपाल र नेपालीको लागि होइन
त्यसो पृथ्वीनारायण शाह हाम्रो देशमा यदि नजन्मेको भए आज नेपाल राष्ट्र नरहन सक्थ्यो, नहुन सक्थ्यो।
नहुन सक्थ्यो। तर अब यो गर्दाखेरि के हुन्छ, नजन्मेको भन्ने कुरा चाहिँ यो चाहिँ के हो भनेदेखि आकाश खस्यो भने, भोलि घाम झुल्केन भने होइन, पृथ्वी चर्क्यो भने, भासियो भने भन्ने जस्तो कुराहरू छ।
तर नेपालको राष्ट्र निर्माता भनेर तपाईँले भन्नुभएको छ नि, आज नेपालीको लागि छ नि,
तर नेपालको, तर कुरै छैन, नेपालको राष्ट्र निर्माता नेपालको भन्ने होइन।
सबैले स्वीकारेको व्यक्ति हो पृथ्वीनारायण शाह भनेर तपाईँले भन्नुभएको छ।
र उहाँ मैले भने नि उहाँ राजा मात्रै होइन, एउटा ठुलो नेता हो, एउटा ठुलो राष्ट्रिय नेता हो, एकदम महाराजनेता, महान राजनेता।
पृथ्वीनारायण शाह राजनेता हो त,
नेपालको सन्दर्भमा, एउटा सानो देशको सन्दर्भमा उहाँ महान राष्ट्रिय नेता होइन, धेरै धेरै दूरदर्शी राजनेता हो र त्यस्तो राजनेता नेपाली आमाले अहिलेसम्म जन्माउन सकेको छैन।
त्यसो दूरदर्शी राजनेता हो पृथ्वीनारायण शाह। तर तपाईँलाई थाहा छ नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि, लोकतन्त्र आइसकेपछि पृथ्वीनारायण शाहको शालिग यहाँका जनताले फोरेका होइनन्, तोडेका होइनन्। रुक्मांगद कटुवालजी,
त्यही भएर नै म तपाईँलाई सबैलाई थाहा पाएको कुराहरू हो, सबैले एक्सेप्ट गरेको कुरा हो। त्यस बेलामा नेपाली सेनाले पृथ्वीनारायण शाहको फोटोहरू हटाउनु भनेर सरकारले गरेको निर्णयलाई यो निर्णय उपयुक्त छैन, यसको सट्टा बरु चाहिँ नेपाली सेनाका ब्यारेकहरूमा यदि पृथ्वीनारायण शाहको फोटो छैन भनेदेखि कम्पलसरी राख्नु भनेर परिपत्र गरेको र त्यसै सन्दर्भमा हुँदै हुँदै जाँदाखेरि त्यस बेलामा नेपालमा मुसो, भ्याउतो, च्याखुरो, कुखुरा कोही बोलेका थिएनन्। पृथ्वीनारायण शाहको शालिग तोड्दै हिँड्दाखेरि कसैले विरोध गरे? कोही पनि निस्केन नि विरोध गर्न त। नेपाली सेना सुन्नु त, नेपाली
जनता निस्किन नि पृथ्वीनारायण शाहको शालिग
सुन्नु,
तोड्दाखेरि नेपाली जनता किन आएन?
नेपाली सेना युनिफर्म लाएर बाहिर त्यसरी गर्न कानुनले दिँदैन थियो, तर हामीले आफ्नो क्षेत्रबाट जुन गर्ने हो त्यो त गऱ्यौँ। र अनिखेर त्यस बेलामा जनता त कस्तो अवस्था छ भनेदेखि एउटा चाहिँ त्यो रातो चाहिँ त्यो के भन्छ ऊ बाँधेर गइसकेपछि त्यो फिता रातो के भन्छ रिबन बाँधेर गइसकेपछि म यस्तो भनेपछि कोही बोल्ने अवस्थामा थिएन। त्यस्तो अवस्थामा नेपाल पुगेको थियो। त्यस कारणले हामीले चाहिँ नेपालको इतिहास मेटेर इतिहास मेट्न पाइन्न, मेट्न हुँदैन भनेर नै मैले मेरो अब आफ्नो पर्सनल कुरा गरे जस्तो हुन्छ, मेरो अटोबायोग्राफीमा यी धेरै कुराहरू मैले धेरै सान्दर्भिक कुराहरू मैले लेख्नु भएको छ, पढ्ने मान्छेले पढेको पनि भएको छ।
तपाईँले लेख्नु भएको छ पृथ्वीनारायण शाहको बारेमा, तपाईँले अध्ययन पनि गर्नु भएको छ, धेरै कुरा लेख्नु भएको छ, जनतालाई तपाईँले दिनुभएको छ।
त्यसैलाई मध्यनजर राखेर नै नेपाली सेनाले हेर्नुहोस् केही वर्ष अगाडि उहाँको चाहिँ स्ट्याचु, उहाँको फोटो हामीले एभरेस्टमा पनि लगेर राखेका छौँ।
रुक्मांगद कटुवालजी,
अहिले त अब नेपाली सेनाले धेरै दूरदर्शितालाई मध्यनजर राखेर नेपालको सान्दर्भिकतालाई, नेपालको राष्ट्रियतालाई, नेपालको एकतालाई मध्यनजर राखेर एकता दिवस मनाउनु पर्छ र नेपाली सेनाले त उहाँको स्ट्याचु नै अहिले खडा गरेर राखेको छ, सबै तपाईँहरूलाई थाहा भएकै कुरा हो होइन।
एकताको प्रतीक हो पृथ्वीनारायण शाह भनेर तपाईँले बारम्बार भन्नुभएको छ नेपालको कुरा गर्दाखेरि।
एकताको होइन, नेपालको सन्दर्भमा पृथ्वीनारायण शाह एउटा एकताको प्रतीक हो भन्ने कुरा सबैले एक्सेप्ट गरेको कुरा र अहिलेकै नेताज्यूहरू पनि पृथ्वीनारायण शाहको जन्म जयन्तीमा सबैले गएर माल्यार्पण गरेको तपाईँले देख्नु भएको छ। अस्तिसम्म पनि एकता दिवस यिनै नेताहरूले गरेर गरेको तपाईँहरूलाई थाहा छ।
तर नेपालका कुनै पनि प्रधानमन्त्री गएर शेरबहादुर देउवा, प्रचण्ड, केपी शर्मा ओली गएर पृथ्वीनारायण शाहको शालिगमा छ नि पहिला माल्यार्पण गर्थे होला, तर अहिले त गरेका छैनन् नि कसैले पनि।
अहिले गरेका छैन, अहिले गरेका छैन। त्यो यो अति जरुरी छ हाम्रो भविष्यलाई, हाम्रो नेपालको एकतालाई चन्द्र सूर्य रहस्यमा राख्ने हो, राख्नुपर्छ भन्ने र गौरव गर्ने कोही नेपाली नेताहरू छन् भने उहाँले यो तुरुन्त सच्याउनुपर्छ, नत्र यो ठुलो प्वाल पर्छ र हामी पछि गएर हामीले चाहिँ पस्ताउनु पर्ने, ठुलो पस्ताउ गर्नुपर्ने हुन्छ। किनभने एकताको प्रतीकलाई मासेर मासिँदैन, संसारमा हरेक देशको हो।
तर 62-63 सालको जनआन्दोलनलाई एकदम निकट भएर निहाल्ने तपाईँ पनि हो रुक्मांगद कटुवालजी। तपाईँ नेपाली सेनामा त्यतिखेर जिम्मेवारी पदमा हुनुहुन्थ्यो, तपाईँले हेर्नुभयो।
धेरै छन्, धेरै नेपाली धेरै गरे
तर आन्दोलन सफल भइसकेपछि सबैभन्दा ठुलो आक्रमण पृथ्वीनारायण शाहको शालिगमाथि भयो, तपाईँलाई थाहा छ। सिंहदरबार अगाडि राखेको शालिग तोडफोड गरियो, नेपाली सेनाले एक शब्द पनि बोलेन नि, रोकेन नि, किन त्यतिखेर?
होइन। मैले भने नि नेपाली सेनाले जुन गर्नुपर्ने थियो त्यो निर्णय त उल्टायो नि उसले मानेर, र त्यही रात निर्णय गरेकै रात हामीले चाहिँ हाम्रो व्याख्यालयमा पृथ्वीनारायण शाहको लाइफ साइजको फोटो राखेका छौँ हामीले।
त्यो अहिले पनि देख्न सक्नुहुन्छ, सबैले थाहा भएको कुराहरू हो होइन यो। तर हामीले युनिफर्म लाएर बाहिर गएर विरोध गर्न हाम्रो कानुनले दिँदैन र युएनले पनि मान्दैन, संसारले पनि मान्दैन।
त्यसो भए सैनिक मुख्यालयमा पृथ्वीनारायण शाहको तस्बिर अझै पनि राख्नु भएको छ तपाईँहरूले, होइन?
हामीले त्यो परिधिभित्र पनि बस्नुपर्ने थियो हामीले, तर हामीले होइन त्यो राखेको छ नि। र मैले भनेकै छु, म रिटायर हुने बेलामा पनि त्यस बेलाको रक्षा मन्त्रीज्यूले मेरो अफिसमा आउनु भएको थियो र अब हुनेवाला चिफलाई नै बोलाएर यो यी फोटोहरू यहाँबाट कहिले पनि हट्दैन र अब आउने प्रधान सेनापतिले नै कसरी हटाउनु हुँदो रहेछ हेर्नु त भनेर त्यो त हटाउन सकेन नि। त्यो एउटा चाहिँ त्यो विश्वास, त्यो आधार, त्यो आस्था त्यो नेपाली सेनामा रहेछ र हरेक नेपालीमा छ यो, खालि भन्न नसके मात्रै होइन।
तर नेपाली सेनाले मात्रै मानेर भएन नि पृथ्वीनारायण शाहलाई, यहाँका दूरदर्शी नेताहरूले मान्नु पर्यो, प्रचण्डले मान्नु पर्यो, शेरबहादुर देउवाले मान्नु पर्यो, केपी शर्मा ओलीले मान्नु पर्यो।
मलाई के लाग्छ भने अब अहिले यो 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 गल्ती भयो, यो गल्ती भयो होइन, यो होइन, उहाँ व्यक्तिले मान्नुहोस् नमान्नुहोस् त राष्ट्रियताको सन्दर्भमा सबै नेपालीले मान्छन् र उनीहरूलाई पनि यो प्रस्ताव भइरहेछ, कहाँ के गल्ती भइरहेछ र हामी सायद कसैको चङ्गुलमा हामी फसिरहेका छौँ भन्ने कुराहरू यसबाट पनि हामीले चाहिँ धेरै दर्शन पर्छ। त्यो यो चाहिँ यसमा
62-63 सालको आन्दोलन सफल भइसकेपछि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री बन्नुभयो, प्रचण्ड प्रधानमन्त्री बन्नुभयो, माधव नेपाल प्रधानमन्त्री बन्नुभयो, झलनाथ खनाल प्रधानमन्त्री बन्नुभयो, बाबुराम भट्टराई प्रधानमन्त्री बन्नुभयो, खिलराज रेग्मी प्रधानमन्त्री बन्नुभयो, मन्त्री परिषद अध्यक्ष बन्नुभयो, तपाईँलाई थाहा छ। त्यसपछि सुशील कोइराला बन्नुभयो, धेरै नेता प्रधानमन्त्री भए, शेरबहादुर देउवा बन्नुभयो, प्रचण्ड फेरि बन्नुभयो, केपी शर्मा ओली पहिला पनि बन्नुभयो, अहिले पनि प्रधानमन्त्री हुनुहुन्छ।
भन्नुभएको छ।
तर पृथ्वीनारायण शाहको तस्बिरमा गएर माल्यार्पण किन गर्नु भएन उहाँहरूले?
तर उहाँहरू
उहाँहरूले किन राष्ट्रिय एकता दिवस मनाउनु भएन?
नै पृथ्वीनारायण शाहको शालिग फोटोमा गएर माल्यार्पण गरेर तपाईँले देख्नु होला, मैले पनि देखाएको छु। तर त्यो हुँदा हुँदै पनि किन यो गरेर त्यति हिम्मत गर्न सकिराख्नु भएको छैन? यो बडा गजबको कुरा, यो देशको लागि धेरै चाहिँ दुर्भाग्यको कुरा हो, मलाई त्यस्तो लाग्छ। तर एकदमै हो
तपाईँले नेताहरूलाई भेट्नुहुन्छ, कुराकानी गर्नुहुन्छ, होइन, अन्तर्क्रियामा पनि तपाईँ सहभागी हुनुहुन्छ।
होइन, उहाँभित्र गर्दाखेरि यो कुरा ठिक हो, सही कुरा भन्नुहुन्छ उहाँले सबै।
केपी शर्मा ओलीले पनि भन्नुभएको छ भनेर तपाईँले भन्नुभयो सही कुरा हो भनेर। तर अहिले आएर उहाँ त प्रधानमन्त्री हुनुहुन्छ, देशको शक्तिशाली प्रधानमन्त्री हुनुहुन्छ, उहाँले किन एकता दिवसको दिन बिदा दिनु भएन?
त्यही यो विडम्बना, यो विडम्बना नै यही छ। किन यो निर्णय हुन सकिरहेको छैन? मलाई विडम्बनाको कुरा नै यही लाग्छ। मलाई मात्र होइन, धेरै नेपालीहरूलाई, धेरै नेपालका अधमत त्यो इतिहासकारहरूले पनि यही भन्छन्, विद्वानहरू वर्गहरूले पनि यही भन्छन्, पृथ्वीनारायण शाहको विषयमा चाहिँ अध्ययन गरेका ठुल्ठुला विद्वानहरूले पनि त्यही भन्छन्, यो गजबको विडम्बना भइरहेको छ। र त्यस कारणले यसलाई राष्ट्रलाई खोक्रो पार्छ, राष्ट्रलाई निर्बल दुर्बल बनाउँछ, यसले राष्ट्रियतामा चोट पुर्याउँछ, यसले राष्ट्रियतामा यसले ठुलो भ्वाङ पर्छ यसले भन्ने कुरा चाहिँ अब आउने जेनेरेसनले बुझ्न सक्नु पर्यो, अहिलेको नेतृत्वले पनि बुझ्न सक्नु पर्यो। र पृथ्वीनारायण शाहलाई त हामीले एउटा एकताको प्रतीक भनेर हामीले घर घरमा होइन, गोठ गोठमा, गाउँ गाउँमा, वडा वडामा हामीलाई चाहिँ यो चाहिँ घट्ट घट्टमा थापना गर्नुपर्ने कुराहरू हो। र उसको त नोटमा पनि पृथ्वीनारायण शाहको लेख्नुपर्छ। मलाई एउटा चाहिँ सन्दर्भ के लाग्छ भने 46 सालभन्दा पहिलाको दरबारले पनि पृथ्वीनारायण शाहलाई त्यो नोटमा राख्नुपर्ने कुरा, पृथ्वीनारायण शाहको चाहिँ उ गर्नुपर्ने जति हुनुपर्ने गर्नुपर्ने त्यो गर्न नसक्यो जस्तो मलाई अहिले चाहिँ भान हुन्छ होइन। पृथ्वीनारायण शाह भनेको त पृथ्वीनारायण शाहको कम्पेरिजनमा अर्को कुन नेपाली छ ल मलाई भनिदिनुहोस् न, एउटा कोही छ त्यो सन्दर्भमा जसले दिल दिलमा मानेछन्, जसको विषयमा सबै कुरा थाहा छ होइन।
त्यसो भए अहिलेसम्मको इतिहासलाई तपाईँले हेर्दाखेरि निहाल्दाखेरि धेरै व्यक्ति राजा भए, धेरै व्यक्ति देशको प्रधानमन्त्री भए, तर पृथ्वीनारायण शाह जस्तो व्यक्ति आजसम्म जन्मेको छैन भनेर तपाईँले घोषणा गर्नुभयो।
धेरै भए हो हुनु छैन। मैले भने त्यो खुबी भएको, त्यो दिव्य दृष्टि जस्तो भएको, त्यो सोच भएको, त्यो ठुलो विशालता भएको, विशाल छाती भएको के र मान्छे चिन्न सक्ने, कुन मान्छेलाई कुन जिम्मेवारी दिने भन्ने त्यो खुबी छुट्याएको र आफ्नो र अर्काको नभन्ने त्यसको क्षमता र खुबीमा भर पर्ने।
छाती भएको, सबैलाई समेटेर सबै नेपालीको साझा व्यक्तित्व।
यो फलाना मान्छेलाई यो मान्छेलाई यो काम दियो भने यसले उ गर्न सक्छ भने, जस्तै तपाईँको चाहिँ के भन्छ कालु पाँडे र के भन्छ त्यो विराज भक्तिकै कुराहरू आउँछन्। एउटा चाहिँ के भन्छ त्यो उसमा चाहिँ एउटा चाहिँ त्यस बेलाको भनौँ न दमाई कामी भन्ने एउटा तल्लो जात गरेर ए के अरे ऊ के अरे वीरता त्यो उसको दमाईको नाम ए बिर्खे कि के अब कस्तो नाम बिर्सेँ मैले। ल न यो नेपालमा चाहिँ अलिकति ठुलो राज्य बनाउनु मलाई चाहिँ मनसुबा भयो, मसँग चाहिँ पैसा थिएन, ए बिर चाहिँ के अरे बिर चाहिँ के भन्छ के गर्ने भन्दा ए ख्वामी के ल एक ढ्याक म पनि दिन्छु, सबैसँग एक एक ढाक मागिबक्छु न प्रभु अनि भइहाल्छ नि भने भने त्यस्तो एउटा चाहिँ मान्छे के एउटा चाहिँ कटवाल्नी बुढीको घरमा गएर चाहिँ अनि खाना बसेको उनले चिनिनन् राजा भनेर पृथ्वीनारायण शाह भनेर होइन होइन यस्तो उहाँ फस्नु भयो।
त्यसो भए परिवारी मोहमा पृथ्वीनारायण शाह
यो त इतिहासले बताएको कुराहरू हामीले थाहा पाएको सबैले थाहा पाएको होइन।
व्यक्तिगत स्वार्थ थिएन पृथ्वीनारायण शाहमा।
उहाँले जनतालाई अहिले भनेको छ नि, अहिले चाहिँ अहिलेको सरकारले समृद्ध नेपाल के अरे सुखी नेपाली, त्यो त उहाँले नै सोच, उहाँको सोचको कुराहरू हो। उहाँले त्यसै बेलामा सोच्नु भएको छ नि नेपाललाई एउटा समृद्ध राष्ट्र बनाउनु पर्छ,
त्यसो भए पृथ्वीनारायण शाहको दिव्य उपदेशलाई केपी शर्मा ओलीले टपक्क टिपेर राख्नुभयो होइन आफ्नो कार्यक्रममा।
शक्तिशाली राष्ट्र बनाउनु पर्छ, समृद्ध राष्ट्र बनाउनु पर्छ, सबै नेपालीले बिहान बेलुका टन्न खान पाउन्, रातभरि घुरेर आनन्दसँग सुत्न पाउन्, सबैले न्याय पाउन्, कानुन अनुसार न्याय पाउन्, सबै जात जाति धर्म भेगी भाषी सबै दल त्यस बेलाका हरेक कम्युनिटीहरूले त्यसले चाहिँ इक्वल न्याय पाउन् र इक्वल उनीहरूको दक्षता क्षमता अनुसार उनीहरूको जिम्मेवारी पाउन् र त्यो जिम्मेवारी उनीहरूले वहन गरून् भन्ने उहाँको सोच त्यही हो। समृद्ध नेपाल र सुखी नेपाली भनेको त्यही हो होइन। त्यसैले अब जुन भाषाबाट जताबाट ढाले पनि हुन्छ नि त्यो चाहिँ भाषामा, तर उहाँको सोच हो नि त्यो, उहाँको
तर तपाईँहरूले पनि कहिलेकाहीँ आफ्नो कुराहरू राख्दाखेरि भन्दाखेरि रुक्मांगद कटुवालजी पृथ्वीनारायण शाहको कुरा गर्नुहुन्छ, भीमसेन थापाको कुरा गर्नुहुन्छ, बीपी कोइरालाको कुरा गर्नुहुन्छ, राजा महेन्द्रको कुरा गर्नुहुन्छ, तपाईँहरू
सबै गर्छन्
मदन भण्डारीको कुरा गर्नुहुन्छ, गिरिजाप्रसाद कोइरालाको कुरा गर्नुहुन्छ, केपी शर्मा ओलीको पनि तपाईँ कुरा गर्नुहुन्छ बेला बेलामा। उहाँ पनि राम्रो नेता हो भनेर तपाईँले धेरै पटक भन्नुभएको छ।
होइन। उहाँको विषयमा मैले किताबमै लेखेको थिएँ, लेखेको छु, अहिले पनि छ, छँदैछ। लास्ट मिनटसम्म बसेर म बिरामी हुँदा हुँदै पनि म त्यति चिन्तित, प्रजातान्त्रिक पद्धतिप्रति राष्ट्रियताप्रति त्यति चिन्तित मान्छे त अहिले उहाँमा के यो भइरहेछ र कहाँबाट कसरी के असर परिरहेछ, यस्तो संवेदनशील क्षेत्रमा किन निर्णय हुन सकिरहेको छैन, मलाई बडा गजब लाग्छ मलाई।
तपाईँले प्रधानमन्त्रीलाई भेटेर सल्लाह दिनुहुन्न, सुझाव दिनुहुन्न केपी शर्मा ओलीलाई?
होइन, म कसै कुनै नेताको घरमा म अब खासै जाने मान्छे होइन, तर प्रधानमन्त्री जस्तो मान्छेले मलाई एकपल्ट सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि 3 पल्ट बोलाउनु भयो र पहिला चाहिँ उहाँको एउटा सल्लाहकारले बोलाएर यसरी प्रधानमन्त्रीज्यूले तपाईँलाई भेट्न खोज्नु भएको छ, तपाईँलाई कति बजे फुर्सद छ भन्नुभयो। ए मेरो फुर्सद होइन, मलाई त प्रधानमन्त्रीले बोलाएपछि त म जति बेला पनि राति 12 बजे बोलाए नै आउँछु होइन। देशको प्रधानमन्त्रीले बोलाएपछि एउटा चाहिँ साधारण नागरिकको हैसियतले म जानु परेन, म 12 बजे रात 12 बजे बोलाउँछु, उहाँको पो कन्भिनियन्ट, मेरो कन्भिनियन्ट त भएन नि। तपाईँ भन्नुहोस् न कति बेला आउँ भनेपछि अनि म त्यसरी त उहाँले बोलाउनु भयो भनेदेखि त जुनसुकै नेपाली पनि जानुपर्छ र आफ्नो कुरा प्रष्टसँग आँखा जुधाएर राख्न सक्नुपर्छ। त्यहाँ गएर उहाँको चाकरी गर्ने भन्दा नि आफूलाई लागेको कुरा देशको स्वार्थ हितको लागि भन्न सक्नुपर्छ।
तपाईँले धेरै नेताहरूसँग बसेर काम गर्नुभयो,
हो, त्यो मौका पाएँ मैले, 6वटा प्रधानमन्त्रीसँग कुरा काम गर्ने मौका पाएँ मैले,
धेरै मन्त्रीहरूसँग तपाईँको सहकार्य भयो, उठबस पनि भयो।
प्रशस्तै भयो।
तर तपाईँले देखेको सफल राजनेता को त हाम्रो देशमा
अहिले हेर्दाखेरि
वर्तमानको अवस्थालाई चित्रण गर्दाखेरि
अब यो व्यक्तिगत स्वार्थको हिसाबले भन्ने हो कि राष्ट्रियताको सवालको हिसाबबाट भन्ने हो कि प्रजातान्त्रिक पद्धतिको हिसाबले भन्ने हो कि आफ्नो कम्युनिटीको एउटा दलको नेताको हिसाबले भन्ने हो, कुन सन्दर्भमा भन्ने?
समग्र रूपमा तपाईँ विश्लेषण गर्नुहोस्।
समग्र रूपमा नेपालको राष्ट्रिय हितलाई मध्यनजर राखेर सम्पूर्ण नेपालीहरूको हित चित्त मिलाएर त्यसको स्वार्थमा अगाडि बढ्ने र एउटा चाहिँ निर्भीक स्वतन्त्र सबैको कुरा सुनेर राष्ट्रिय हितमा निर्णय गर्न सक्ने त्यस्तो नेता मैले खोजेको, नेपाली जनताले खोजेको नेता अहिले हामीले पाउन सकिरहेका छैनौँ। दुर्भाग्य त्यही नै छ अहिले।
त्यसो भए जनताको नेता अहिले छैन। जनचाहना अनुसार एक्सन ओरिएन्टेड लिडर,
सम्पूर्ण नेपालीहरूले यो नेता मन पर्दैन। म चाहिँ एकपल्ट अमेरिका गएको थिएँ रिटायरबाट, अनिखेर त्यहाँ चाहिँ यो एउटा युनिभर्सिटीमा अक्सफोर्डमा पनि मलाई बोल्नु बोलाएको थियो, एउटा चाहिँ अर्को युनिभर्सिटीमा के त्यो युनिभर्सिटीमा जाँदाखेरि त्यहाँ चाहिँ एउटा सल्लाहकार रहेछन्, त्यो पहिला प्रेसिडेन्टको सल्लाहकार रहेछन्। अनि मैले के भने यो चाहिँ नेपाल भन्ने देश तपाईँको रेडारमा आउँदैन, कहिले आउँदैन भन्दाखेरि उहाँहरू अब म नामले यो प्रेसिडेन्ट हुन्जेलसम्म अब 2 वर्ष बाँकी छ या 6 वर्ष या 4 वर्ष नेपाल त्यो रेडारमा आउँदैन भनेर चाहिँ त्यो प्रेसिडेन्टको अलिकति कुरा। तर but you know general, I work for him, I don't personally like him but he is my president, you know. त्यो गौरव गर्छ उसले, मेरो president, I am working for him, I don't personally like him but he is my president, त्यो गौरव गर्छ। त्यस्तै यहाँ पनि त्यस्तो किसिमको एउटा नेता म
जनताले गौरव गर्न लागेको नेता अहिलेसम्म नेपालमा जन्मेन भन्ने तपाईँको निष्कर्ष हो।
पर्सनल्ली व्यक्तिगत हिसाबले मलाई मन पर्दैन होइन, पर्सनल व्यक्तिगत हिसाबमा मलाई यो नेता मन पर्दैन तर मेरो नेता हो भनेर गौरव गर्ने हुन्छ नि, त्यस्तो नेता चाहिँ नेपालमा अहिलेसम्म पाउन सकिएन।
रुक्मांगद कटुवालजी, तपाईँलाई धेरै कुरा थाहा छ, तपाईँ अध्ययनशील व्यक्ति पनि हो,
पाउन सकिएको छैन। छैन छैन, मलाई के भयो, म जस्तो अध्ययनशील तपाईँ हुनुहुन्छ धेरै
तर मलाई धेरैले भनेका छन्, जो प्रचण्डजीसँग पनि मैले धेरै अन्तर्वार्ता लिएको छु, प्रचण्डजीले पनि मलाई भन्ने गर्नुहुन्छ, उहाँले के भन्नुभएको छ भन्दाखेरि तपाईँले राष्ट्रिय एकता दिवसको कुरा गरिरहँदाखेरि उहाँको विमति छ, उहाँको एउटा तर्क आएको छ, राजा रजौटाको लागि हामीले राष्ट्रिय दिवस मनाउनु हुँदैन, राष्ट्रिय एकता दिवस मनाउनु हुँदैन। त्यो सही हो?
होइन। यहाँ चाहिँ त्यसो भए चाहिँ के भन्छ, हतिया हसौडाको मात्रै दिवस मनाउने, हँसिया हथौडाको मात्रै दिवस मनाउने हो भने त्यो हँसिया हथौडा भन्ने चिज त त्यो त संसारबाट त्यो हटिसक्यो, त्यो आइडियोलोजी नै त्यो फेल भइसक्यो। After a trial and exercise of 73 years about that has been rejected by the international community and नेपालमा त्यो कुनै पनि हालतमा नेपाली जनताले एक्सेप्ट गर्न सक्लान् जस्तो मलाई चाहिँ कुनै पनि हालतमा लाग्दैन।
तर नेपालमा कम्युनिस्ट सरकार छ, दुई तिहाई मतको सरकार छ,
तर मलाई के लाग्दछ भने र पृथ्वीनारायण शाहको विषयमा राजाको नामबाट मात्रै होइन, त्यसलाई राजा मैले अघि पनि भनिसकेँ, दोहोऱ्याएर म भन्छु, पृथ्वीनारायण शाहलाई राजाको दृष्टिकोणले हेर्ने त्यो एउटा सानो सानो चित्तले के त्यो चाहिँ के भन्छ एउटा त्यो सानो चित्तले त्यो चाहिँ भँगेरे चित्तले हेर्ने, भँगेरे छातीले हेर्ने दृष्टिकोण भयो। पृथ्वीनारायण शाहलाई एउटा चाहिँ ठुलो हात्तीको छातीबाट हेर्न सक्नु पर्यो।
तर राष्ट्रिय एकता दिवस भनेको त पृथ्वीनारायण शाहको नाममा मनाइने हो नि त, उहाँको जन्म जयन्तीको रूपमा मनाइने हो नि त।
पृथ्वीनारायण शाह एउटा बहुआयामिक नेता, बहुआयामिक नाम, त्यो नाम त चेन्ज गर्नु भएन नि त, नाम त चेन्ज गर्नु भएन नि त। पृथ्वीनारायण शाहलाई चाहिँ गोवर्धन शाह भन्नु त भएन नि त, पृथ्वीनारायण शाहलाई त पृथ्वीनारायण। त्यस कारणले मैले भने नि उहाँलाई राजा मात्रै हो, उहाँलाई चाहिँ उहाँको न एकता दिवस मनायो भने भोलि राज संस्था फर्किन्छ, भोलि चाहिँ आउँछ फर्कन्छ भन्यो भनेदेखि भोलि राज संस्थालाई गरे हुन्छ भन्ने त्यो होइन, त्यो तर्क गर्ने भने त्यो त्यसैले मैले भने नि, त्यसैले तपाईँले कसरी हेर्नु पर्यो भने त्यस्तो त्यो सानो दृष्टिकोण राख्नु भयो, त्यो स्वार्थी सानो व्यक्तिगत दृष्टिकोण राख्नु भएन।
एकता दिवस मनाउनु भनेको त राष्ट्र संस्थालाई संस्थागत गर्नु भन्ने पनि तर्कहरू आएको छ नेपाली राजनीति बजारमा। तपाईँलाई थाहा छ, कम्युनिस्ट पार्टीका नेताहरूले भनेका छन्।
नेताहरूले त ठुलो दृष्टिकोण पो राख्नु पर्यो। त्यो राजनेता हो, ऊ नेता मात्रै होइन, राजा मात्रै हो नि त, राजनेता
तर हाम्रो देशमा राष्ट्र संस्था जनताले फालिसकेका छन्, तपाईँलाई थाहा छ।
होइन।
अनि पृथ्वीनारायण शाहको बारेमा हामी जसरी बहस गरिरहेछौँ, जसरी अहिलेको अवस्थामा राष्ट्रिय एकता दिवसको कुरा गरिरहेछौँ, त्यो त सान्दर्भिक छैन भनेर कम्युनिस्ट पार्टीका नेताहरूको जनजाति आदिवासीको भनाइ छ नि।
त्यो भन्दाखेरि पनि तपाईँले यो होइन, यो राज संस्थाले सुन्नुहोस् न, अब तपाईँले कुरा उठाउनु यो राजाले राजा राज संस्थालाई राजा भन्दिनँ म, राज संस्थाको कुरा, राज संस्था नेपाली जनताले फाले या कसैले भन्ने कुरा यो धेरै यो चाहिँ अनुसन्धानको विषय हो। यो कसले फाल्यो के गर्यो भन्ने कुराहरू धेरै मान्छेलाई धेरै थाहा छ होइन, र कसको कारणले त्यो गयो भन्ने कुरा पनि धेरैलाई थाहा छ होइन।
62-63 सालको जनआन्दोलन राष्ट्र संस्था फालेको होइन। तपाईँ भन्नुहोस् न, जनता जान्न चाहन्छु कसको कारणले राष्ट्र संस्था गयो, आज बताउनुहोस् न तपाईँ
यो मैले कति ताल यो चाहिँ यो विषयमा म बोलिसकेका कुराहरू हुन् है। यो कसको के के गल्ती भएर त्यो गयो, किन गयो भन्ने कुरा होइन।
कसको कारणले नेपालमा राष्ट्र संस्था गयो त भन्नुहोस् न, दोषीको
त्यो धेरै कुरामा धेरै क्षेत्रमा म बोलिसकेको छु। त्यसमा चाहिँ अब सबैको दोष हुन्छ होइन।
समरीमा भनिदिनुहोस् न, आज जनता जान्न चाहन्छ ठ्याक्कै दोषीको
समग्रमा जनता जान्न चाहनुहुन्छ, ऋषि धमला जान्न चाहन्छ भन्नुहोस् न तपाईँले।
होइन, जनता जान्न चाहन्छ किनभने राष्ट्र संस्था आजको दिनमा छ नि, फेरि पनि आवश्यक छ भनेर भन्नेहरू पनि छन्।
यो चाहिँ जनता को को जनता छ यहाँ जनता चाहने होइन, प्रशस्त छन्, तपाईँले देख्नुहुन्छ नि ठाउँ ठाउँमा देखिराख्नु भएको छ नि तपाईँले होइन मान्छेहरूले
ज्योतिषीहरूले त भन्न थालिसके राष्ट्र संस्था आउँछ भनेर, यही जनता जान्न चाहन्छन् कार्यक्रममा आएर कसरी विश्वास गर्ने नेपाली जनताले?
होइन। त्यो नेपाली जनताले धेरै पछिको कुरा, अब यहाँ व्यक्तिको कुरा नगरिकन संस्थाको कुरा गर्ने भने त्यो संस्था कस्तो थियो भने नेपालका जनताले मात्र होइन, नेपालका समग्र 126 कम्युनिटी भएको देश जस्तो सानो चाहिँ जोग्राफी स्पेसमा 123 भाषाभाषी बोल्ने देश, धेरै त्यो हिसाबबाट यो धेरै ठुलो देश भयो। त्यसैले यो चाहिँ it's a country of multiple diversity, यो त्यस्तो देश हो कि हाम्रो सानो चाहिँ जोग्राफी, त्यस्तो देशमा त्यो एउटा छत्र छ। बीपीले भने जस्तै प्रजातन्त्र, राष्ट्रियता र साम्यवाद, त्यो बीपीले समाज के अरे समाजवाद र बीपीले त्यो तिनवटा सन्दर्भमा चाहिँ पटक पटक भन्नुभएको छ।
समाजवाद, समाजवाद।
र उहाँले मैले कति ताल भनेको छु यो कुरा, बीपीले त्यस बेलामा कोइराला परिवारको लागि होइन, कङ्ग्रेस पार्टीको लागि होइन र कुनै कम्युनिटीको लागि होइन, समग्र नेपाल र नेपालीको स्वार्थलाई, हितचित्तलाई विचार गरेर धेरै पछि, धेरै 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 पछिसम्मको कुराहरूलाई विचार गरेर त्यो तिनवटा चिज उहाँले ल्याउनु भएको रहेछ नेपालको सन्दर्भमा। नेपालको भौगोलिक अवस्था, नेपालको चाहिँ यो चाहिँ अप्ठ्यारो अवस्था, अप्ठ्यारोमा फलेको फर्सी छ नेपाल, त्यसलाई मध्यनजर राखेर उहाँले त्यो प्रतिपादन गर्नुभएको रहेछ।
र लास्ट मिनटमा दिल्लीमा उहाँ इन्डियामा छँदाखेरि लास्ट टाइममा उहाँले चाहिँ बुद्धलाई जस्तो इन्लाइटनमेन्ट भएछ कि नेपालको सन्दर्भमा त्यस बेलाको परिस्थितिलाई मध्यनजर राखेर धेरै पछिसम्मको सोच, हाम्रो जोग्राफिकल एउटा लोकेसन, हाम्रो जियोपोलिटिकल लोकेसनलाई मध्यनजर राखेर, हाम्रो भौगोलिकता, हाम्रो चाहिँ यो चाहिँ के भन्छ यो समग्रतालाई मध्यनजर राखेर अनिखेर उहाँले चाहिँ त्यो प्रतिपादन, यो तिनवटा चिज नेपालको सन्दर्भमा राष्ट्रियताको सवालमा, प्रजातान्त्रिक पद्धतिको सवालमा र समाजवाद भनेको नेपाली जनतालाई बिहान बेलुका टन्न खान पाउने, रातभरि घुरेर सुत्न पाउने होइन, भोलिपल्ट उठ्दाखेरि सबैले औषधि पाउनु, सबैले स्कुल कलेज जानु पाउनु, उहाँको त्यो समाजवाद हो नि। त्यस कारणले त्यस्तो किसिमको लागि के के चाहिने चाहिँ एउटा चाहिँ प्रजातन्त्र, अहिलेको आधुनिक जमाना अनुसारको प्रजातन्त्र जसले डेलिभर गर्न सकोस्, जसले सबैले चाहिँ आफ्नो आफ्नै होइन।
तर हाम्रो देशको राजाले त प्रजातन्त्रलाई घाँटी निमोटेर तपाईँलाई थाहा छ नि समाप्त पारेको हो नि त।
त्यस कारणले त्यो संस्था होइन होइन त मैले भनिसकेँ नि त मैले भने मैले यहाँ व्यक्तिको कुरा मैले यहाँ व्यक्तिको मैले यो विषयमा सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, यो विषयमा तपाईँलाई थाहा छ, यो विषयमा मैले मेरै किताबमा नै के के भनेर मैले लेखाएको थिएँ, मैले जाने।
पूर्व राजा ज्ञानेन्द्रले त प्रजातन्त्र सदाको लागि समाप्त पार्न खोजेको हो नि। तपाईँलाई थाहा छैन त्यो कुरा, तपाईँले बुझ्नु भएको छैन। तपाईँ त प्रधान सेनापतिको रूपमा छ नि आज जसरी काम गर्नुभएको थियो त्यतिखेर
त्यहाँले मैले व्यक्तिको कुरा गरिरहेको छैन, मैले व्यक्तिको कुरा गरिरहेको छैन।
तपाईँ नेपाली जनता ठ्याक्कै बताइदिनुहोस्, तपाईँले रुक्मांगद कटुवाल जनतालाई ठ्याक्कै बताइदिनुहोस्, पूर्व राजा ज्ञानेन्द्रले गल्ती गरेको हो भने तपाईँको भनाइ आयो।
यहाँ ऋषि धमलाजी, तपाईँ मात्रै कुरा गर्ने कि मेरो कुरा नि सुन्ने? तपाईँले मैले बाली भयो भने मैले यहाँ व्यक्तिको कुरा गरिरहेको छैन, मैले एउटा संस्थाको कुरा, र त्यो संस्था कस्तो संस्था हो भने सम्पूर्ण नेपालीहरूले मानेको, आदर गरेको, respected and accepted including the international community, त्यस्तो किसिमको संस्था नभएकोले एउटा ठुलो भुवाङ पऱ्यो। र हामीले त्यो फाल्ने बेलामा हामी नेपाली केही नेताहरूले फालेको थियो, त्यो नेताहरूले त्यस बेलामा त्यो फाले, तर त्यसको अल्टरनेटिभ के त?
त्यसो नेपाली जनताले राज संस्था फालेको होइन,
त्यो नेपाल हेर्नुहोस्, तपाईँलाई चाहिँ के भएर 12 बुँदे पनि तपाईँले पढ्नु भएको छ, त्यहाँ चाहिँ निरङ्कुश राज संस्था फाल्ने भनिएको छ है, निरङ्कुश राष्ट्रमा। तर त्यो राज संस्था जानेमा कसको हात छ तपाईँलाई राम्रोसँग थाहा छ, मैले बेला बेलामा भनेको छु यो कुराहरू। त्यस कारणले म चाहिँ नेताहरूको मात्रै दोष छैन, त्यस बेलामा राज संस्था चलाउने मान्छे, मुख्य मान्छेहरूको पनि धेरै दोषहरू छन् है।
त्यसो पूर्व राजा ज्ञानेन्द्रको पनि कमी कमजोरी छ।
त्यस कारणले है होइन, त्यसमा त्यो केही शङ्कै छैन। तर म भनिरहेको छु, यहाँ मैले व्यक्तिको कुरा गरिरहेको छैन, मैले एउटा यस्तो संस्थाको कुरा गरिरहेको छु जसलाई बीपीले राम्रोसँग प्रष्टसँग औँल्याउनु भएको छ, तर त्यो कुरामा हामी चुकिरहेका छौँ।
तर गिरिजा प्रसाद कोइराला र प्रचण्ड मिलेर राज संस्था फालिदिनु भयो, तपाईँले भन्नु बीपी कोइराला कुरा गर्नुभयो, तर गिरिजा प्रसाद कोइरालाले 12 बुँदे सम्झौता गरेर राज संस्था त फालिदिनु भयो नि।
हामीले होइन त्यो नेपाली जनतालाई, नेपालको डाइभर्सिटीलाई सुन्नुहोस् न, नेपालको डाइभर्सिटीलाई होइन, 12 बजे सम्झौतामा म फेरि भन्छु, त्यहाँ राज संस्था हटाउने कुरै छैन। मैले त्यहीँ बस्ने, त्यही नेगोसिएसनमा बस्ने मान्छेलाई पनि भने यो दुःखको कुरा हो कि देश बाहिर भयो त्यो सम्झौता, र त्यो सम्झौता कुरा गरेर त्यस बेला त्यो सम्झौता पनि राज्यसँग, त्यस बेलाको सरकारसँग, त्यस बेलाको सेक्युरिटी फोर्सेससँग हुनुपर्ने सम्झौता हो नि, सम्झौता हुन्छ त्यस्तो हुन्छ नि, त्यो त तिनीहरूलाई बाइपास भएर सम्झौता गरेको। अब यसमा गयो भने अर्कैतिर धेरै कुराहरू मोडिन्छन्।
तपाईँ प्रधान सेनापति हुँदाखेरि गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो।
त उहाँ त्यही सन्दर्भमा म फेरि तपाईँलाई दोहोऱ्याइदिउँ, कालले कहाँ के के सन्दर्भमा गिरिजाप्रसादले विराटनगरमा गएर यहाँ आउँदाखेरि ठुलो हल्ला हुन्छन्, त्यस बेलाको चाहिँ विरोधी शक्तिहरूले भनेर विराटनगरमा गएर उहाँले नेपालमा सेरेमोनियल किङ भनेर घोषणा गर्नुभएको त सबैलाई थाहा थियो, पब्लिकले घोषणा गर्नुभएको हो यो। त्यसको फेरि 2 महिनापछि ठुलो विवाद, ठुलो चाहिँ डिस्कसन, ठुलो टेबल ठोकाठोक भएपछि फेरि भोलिपल्ट गएर बेबी किङ भनेर घोषणा गर्नुभएको यो थाहा छैन तपाईँलाई, सबैलाई थाहा छ, संसारले सुने, यो त खुसुक्क कानमा भनेको कुरा त होइन नि, यो त पब्लिकली बोलेको, माइकमा बोलेको कुराहरू हुन्। र यो विषयमा मैले जे जाति जानेको थाहा पाएको मेरो किताबमा लेखिदिएको छु मैले है, यो विषयमा यसमा होइन होइन।
तपाईँले किताबमा लेख्नु भएको छ, ठ्याक्कै मलाई एउटा कुरा बताउनुहोस् न त, आज हाम्रो देशमा हिन्दू राष्ट्रको बारेमा पनि बहस सुरु भएको छ,
सुन्नुहोस् न, हिन्दू राष्ट्रको विषयमा नै म के भनिदिन्छु भनेदेखि यहाँ केही व्यक्तिहरूले, हिन्दूवादी तत्त्वहरूले, एउटा त दुःखको कुरा त्यो हिन्दू राष्ट्र चाहने मान्छेहरू सबै एक ठाउँमा बस्न चाहँदैन, उनीहरू ऊभन्दा उठुलो ऊभन्दा उठुलो चाहिँदैन है। अर्को कुरा केही हिन्दूत्व मान्ने मान्छेहरूले नेपालमा हिन्दू राज्य खडा गर्ने भनेको हिन्दू धर्मलाई चाहिँ के अरे ऊ बनाउने, त्यसको त्यो अनुसार चाहिँ राज्य चल्नुपर्छ भन्ने हो। त्यस्तो हिन्दू राष्ट्र हामीले खोजे होइन, नेपालले खोजे होइन।
तर हिन्दू राष्ट्रको कुरा गर्दाखेरि यहाँ राज संस्था बिउत्याउन खोज्यो, ल्याउन खोज्यो भन्ने आरोप पनि छ नि तपाईँहरूमाथि।
नेपाललाई चाहिने भने नेपालले सुन्नुहोस् न, नो अब यो सबै एक अर्कामा जोडिएको छ र अहिलेका नेताहरूले जुन निर्णय गर्नुभयो उहाँले त्यस बेलामा दुई चारजना बसेर त्यसैको त्यो दम्बमा, त्यसैको त्यो सानो चित्तले गर्दाखेरि अहिले यो भइरहेछ। त्यो हिन्दू राष्ट्र भनेको नेपाल र नेपालीलाई एउटा परिचय दिने है, एउटा चाहिँ नाम दिने, एउटा चाहिँ चिनारी दिने है, त्यस्तो किसिमको र त्यो भित्र बसेर सम्पूर्ण नेपालीहरूले आफ्नो आफ्नो रीतिरिवाज, धर्म, आफ्नो आफ्नो परम्परा अनुसार, आफ्नो इच्छा अनुसार स्वतन्त्र रूपले राज्यसँग असम्बन्धित रहेर कुनै पार्टीसँग सम्बन्धित व्यक्तिगत रूपमा केमा विश्वास लाग्छ, कुन धर्ममा विश्वास लाग्छ, त्यो छुट खुलापन पाउने। र त्यस बेलामा पञ्चायतको पालमा नि म साउदी अरेबियामा हुँदाखेरि 15 जना कि 16 जना हाम्रा मुसलमान दाजुभाइहरू राज्यले पैसा तिरेर उनीहरू चाहिँ मेक्का मेदिना जान्थे त्यस बेला। त्यस्तो किसिमको एउटा ठुलो विचारधारा भएको त्यस्तो किसिमको हिन्दू राज्य, त्यो नाम मात्रैको लागि हो नि, हिन्दू धर्मलाई राज्यसँग संलग्न गराउने के त्यो भयो भने नेपालको सन्दर्भमा राम्रो हुन्छ
रुक्माङ्गद कटुवालजी, पूर्व राजा ज्ञानेन्द्रलाई फेरि राजा बनाउने षड्यन्त्र भइरहेछ नेपालमा भनेर धेरैले बहस सुरु गरिसकेका छन्, धेरैको तर्कहरू आइरहेको छन्।
होइन। त्यो मान्छेले हेर्नुहोस्, अब यसमा मैले धेरै कुरा भन्छ ऋषिजी तपाईँलाई थाहा छ, हेर्नु यो चाहिँ अङ्ग्रेजीमा भन्छ नि, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, अब यहाँ सुन्नुहोस् न, अब यहाँ सुन्नुहोस्, कम्युनिस्ट नेतृत्वलाई जहाँ पनि एउटा न एउटा शत्रु खडा गर्नुपर्छ कि त्यो आफ्नो उ गर्नलाई शत्रु खडा गर्नुपर्छ।
यहाँ षड्यन्त्र भइरहेछ भनेर प्रचण्डले भन्नुभएको छ, प्रतिगामीहरू सलबलाइरहेका छन् भनेर प्रचण्डको तर्क आएको छ।
त्यो भिन्दै सन्दर्भ हो, तपाईँहरूलाई थाहा भएको कुराहरू हो, सबैलाई नेपालीलाई थाहा छ यो कुरा, विदेशीहरूलाई थाहा छ यो कुरा। तर मलाई के लाग्छ भनेदेखि यो व्यक्तिगत कुराभन्दा पनि राष्ट्रिय हित केमा छ भनेर हामीले निर्णय गर्ने हो। राष्ट्रिय हित, हामीले राष्ट्रिय हितलाई मध्यनजर राख्ने, मेरो हित होइन के के भन्छ
आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प छ कि छैन हाम्रो देशमा? तपाईँ भनिदिनुहोस् न, सिधा प्रश्न सिधा उत्तर दिनुहोस् त मलाई।
यो संसारमा विकल्प, यो चाहिँ यो पञ्चायतमा चाहिँ निर्विकल्प पञ्चायत भने जस्तै त्यस बेला नि मैले त्यो पनि किताबमा लेखाएको छु। मैले त्यस बेलाको प्रधानमन्त्रीज्यूसँग मेरो चाहिँ अब वाद विवाद भयो धनकुटा, त्यो भने चाहिँ निर्विकल्प निर्विकल्प भन्थ्यो। निर्विकल्प भन्ने चिज पनि संसारमा के हुन्छ, हरेक चिजको चाहिँ त्यो विकल्प हुन्छ, हरेक चिजको विकल्प हुन्छ है। त्यो विकल्प, तर त्यो विकल्प कस्तो हुनु पर्यो भनेदेखि राष्ट्रिय हितमा हुनु पर्यो, कमसेकम मेजोरिटी जनताले स्वीकार गर्नु पर्यो त्यो है। र त्यो स्वीकार गरेको चाहिँ राष्ट्रिय हितमा हुनु पर्यो, तपाईँको हितमा नि हुनु पर्यो, गरिबको हितमा या धनीको हितमा, जातको हितमा
तपाईँ प्रजातन्त्रलाई मान्नुहुन्छ, प्रजातान्त्रिक पद्धतिलाई अङ्गीकार गर्नुहुन्छ तपाईँ,
होइन। प्रजातान्त्रिक पद्धतिको अल्टरनेटिभ त अहिलेसम्म कसैले पनि देख्न सकेका छैनन्। योभन्दा बेस्ट पोलिटिकल सिस्टम
त्यसमा राज संस्थाको कुरा किन गरिरहनु भएको छ त आजको दिनमा हाम्रो देशमा आवश्यक नभएको कुरा?
होइन। तपाईँ राज संस्थाको आवश्यक छैन भने त्यसमा त तपाईँ चाहिँ बेलायतमा या चाहिँ के भन्छ उसमा चाहिँ स्विडेनमा या के भन्छ चाहिँ नोर्वेमा या चाहिँ डेनमार्कमा या चाहिँ के भन्छ स्पेनमा या चाहिँ जापानमा कसरी चलाएको छ त राष्ट्र? त्यही भएर राष्ट्र त्यही भएर मैले भने नि, त्यही भएर
तर नेपाली जनताले त राजालाई फालिसके, राज संस्थालाई फालिसके नि, अब त सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गइसक्यो नि रुक्माङ्गद कटुवालजी।
निरङ्कुश राजतन्त्र नेपालको सन्दर्भमा त्यो सान्दर्भिक हुँदैन, नेपाली जनताले मान्दैनन् भनेर त बीपीले नै भन्नुभएको कुराहरू हो नि। म त्यही भएर मैले त्यही बीपीले चाहिँ त्यो यस्ता उहाँलाई इन्लाइटनमेन्ट भएछ, कस्तो किसिमको राजतन्त्र भनेर त उहाँले भन्नुभएको छ नि। हो, मैले भनेको पनि त्यही नै हो। त्यो सन्दर्भमा मैले दुई चारवटा कुरा के के भयो त्यो पनि लेखेको छु। अब यसमा चाहिँ बढ्ता किन गर्नु त है?
किनभने तपाईँ आजको दिनमा कम्युनिस्ट सरकारको पनि विपक्षमा हुनुहुन्छ, खिलाफमा हुनुहुन्छ
म कम्युनिस्ट सरकारको विपक्षमा कहिले पनि छैन।
कम्युनिजमको।
म त्यस्तो कम्युनिजमको विपक्षमा छु जुन कम्युनिजमले एकतन्त्रीय शासन सत्ता त्यो आइडियोलोजी लाद्न खोज्छ, जुन आइडियोलोजी संसारको कुनै पनि मान्छेले मान्दैन।
तपाईँले प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि नेपाली सेनालाई कब्जा गर्न खोज्यो, अधिनायकवाद लाद्न खोज्यो भनेर भन्नुभएको हो।
त्यस्तो त्यसको विरोध समग्र संसारले, नेपाली जनताले मात्रै होइन, समग्र संसारले भनेको र त्यो चाहिँ शक्तिखोरको भिडियो होस् त्यही नै प्रमाण छ। त्यहाँभन्दा बढ्ता बोलिराख्नुपर्छ र
प्रचण्ड र तपाईँको आजको सम्बन्ध कस्तो छ? सुमधुर छ कि प्रगाढ छ कि दूरी बढेको छ?
एकदम राम्रो छ। व्यक्तिगत रूपमा हाम्रो परिवार एकदम राम्रो छ,
तपाईँ भेट्नुहुन्छ प्रचण्डलाई बेला बेलामा, कुराकानी पनि गर्नुहुन्छ।
एकदम एकदम राम्रो, एकदम राम्रो। हाम्रो त्यस बेलामा हाम्रो व्यक्तिगत लडाइँ नै होइन, त्यो आइडियोलोजिकल लडाइँ हो।
त्यतिखेर प्रचण्डले जित्नुभयो कि रुक्माङ्गद कटुवालले जितेको? ठ्याक्कै भन्नुहोस्।
प्रजातान्त्रिक पद्धतिले जित्यो, नेपाली जनताले जित्यो, मैले जितेको होइन त्यो।
त्यसमा प्रचण्डले हार्नुभयो, रुक्माङ्गद कटुवालले जित्नुभयो त्यतिखेर।
नेपाली प्रचण्डले हार्नुभयो भनेर म भन्ने पक्षमा छैन। त्यो आइडियोलोजीले हाल्यो जुन ideology would be unsuitable to a country like Nepal, त्यो आइडियोलोजीले हाल्यो।
त्यसमा आज नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा यो सरकार छ, दुईटै मतको सरकार छ। यो सरकारले साँच्चीकै प्रजातान्त्रिक पद्धति विधि सङ्गत रूपमा काम गरेको छ कि छैन?
अहिले हेर्दाखेरि गरेको छैन।
त्यसमा वर्तमान सरकार कहाँ चुकिरहेछ?
अहिले रुल अफ ल होइन, अहिले रुल अफ ल होइन, रुल बाई लले काम गरिरहेको छ, त्यति भनिदिउँ।
त्यसमा हाम्रो देशमा कम्युनिस्ट सत्ता आइरहेको छ भनेर तपाईँको निष्कर्ष हो, भनाइ हो?
केही नेताहरूले ल्याउन कोसिस गर्लान्, तर नेपाली
त्यो सम्भव छ कि छैन नेपालमा कम्युनिस्ट सरकार?
जनतालाई त्यसलाई एक्सेप्ट गर्लान् भन्ने मलाई लाग्दैन।
तर नेपाली जनताले मन पराएर कम्युनिस्टहरूले त जनताको मतबाट छ नि आज सरकार बनाएका हुन् नि।
होइन। त्यस बेलामा उहाँहरूले जुन त्यो के भन्छ चुनावको उसमा अभियानमा जाँदाखेरि उहाँको चुनावी रणनीतिलाई जुन हिसाबबाट राष्ट्रिय, खास गरेर राष्ट्रियताको सवालमा, प्रजातान्त्रिक पद्धतिको सवालमा, समाजवादको सवालमा र नेपालको नेपाली जनतालाई कसरी एउटा अवस्थामा ल्याउने र ताकि बिहान बेलुका उनीहरूको चाहिँ छाक टार्न सजिलो होस्, आनन्दसँग बस्न काम पाउन्, होइन, यी बाहिर गएका मान्छेहरू सबै नेपालभित्र आउन् यसलाई भनेर त्यसलाई विश्वास गरेर उहाँले भोट दियो। यिनले भए अब धेरै नै अस्थिरता भयो, 9-9 6-6 महिना 3 दिनमा सरकार जाने, 5 वर्ष सरकार थियो, तिनले केही डेलिभर गर्छन् र नेपालको स्वाधीनताको साथसाथै राष्ट्रियताको सवालमा, प्रजातान्त्रिक पद्धतिको सवालमा, हक अधिकारको सवालमा त्यो चाहिँ हाम्रो सक्षम हुन्छ, हामी सबल हुन्छौँ र हामी विश्वमा एउटा चाहिँ राष्ट्रियताको सवालमा हामी खडा भएर बस्न सक्छौँ र नेपाली पासपोर्ट बोकेर बाहिर जाँदाखेरि ए नेपालको हो भनेर चाहिँ त्यो चाहिँ आदर गर्छौँ। त्यो विश्वासको आधारमा भोट दिएको हो।
त्यसो भए कम्युनिस्ट पार्टीको नेतृत्वको सरकारले प्रजातान्त्रिक मूल्य र मान्यतामा आफूलाई स्थापित गर्छ कि गर्दैन, अगाडि बढाउँछ कि बढाउँदैन?
भोलिको कुरा भन्ने म चाहिँ कुनै ज्योतिष चाहिँ होइन, म धामी झाँक्री पनि होइन ऋषिजी, तर अहिलेको सन्दर्भ हेर्दाखेरि, तर अहिले आजसम्मको यो 9 महिना यहाँ सुन्नुहोस् न, हेर्नु यो सुन्नुहोस् न, होइन त्यो अब इतिहासले बताउने कुराहरू तपाईँलाई थाहा छँदैछ।
तर तपाईँ त नेपाली सेनामा लामो समय काम गरेर हरेक चुनौतीलाई सामना गरेर आएको व्यक्ति हो नि रुक्मांगद कटुवालजी।
इतिहास भन्ने चिज तुरुन्तै लेखिँदैन, इतिहास 200-300 वर्षपछि लेखिने कुराहरू नेपाली जनताले लेख्नै छन् सत्य तथ्य कुरा। म तपाईँलाई के भन्दिनँ भने यो 9-10 महिनाको जुन कार्यको अवस्था हामीले देखिरहेको छौँ, जुन हिसाबबाट अगाडि बढिरहेको छ, त्यो हिसाबले हेर्दाखेरि रुल अफ ललाई मान्यता दिएको देखिँदैन।
त्यसो भए आजको दिनमा वर्तमान अवस्थाको कुरा गर्दाखेरि, आकलन गर्दाखेरि, समीक्षा गर्दाखेरि
एउटा व्यक्तिलाई कुन आफ्नो एउटा व्यक्तिलाई आफ्नो मान्छेलाई, आफ्नो भित्रको मान्छेलाई कसरी त्यो कुनै उसमा चाहिँ छिराउनको लागि त्यही अनुसारको नियम पद्धति बनाइदिने र त्यसलाई छिराइदिने, त्यसको योग्यता, त्यसको क्षमता, त्यसको अनुभव, त्यसको संलग्नता, त्यसको आस्था, देशप्रतिको त्यसको चाहिँ प्रतिबद्धता, त्यसलाई हेरेको देखिँदैन।
केपी शर्मा ओलीको बारेमा तपाईँले बुझ्नु भएको छ। केपी शर्मा ओली त प्रजातन्त्रको लागि, विधिको शासनको लागि 14 वर्ष जेल बसेको नेता हो नि, आज देशको प्रधानमन्त्री उहाँ।
मैले बुझेँ ऋषिजी, मैले यही कुरा अस्ति एक सन्दर्भमा यस्तै ख्याल गरेँ। मैले केही एक वर्ष अगाडि नेपाल बाहिर यस्तै गफ गर्दाखेरि यति वर्ष जेल बसेका मान्छे हाम्रो नेता छन्, उहाँ छन् भनेपछि मेरो एउटा साथीले के भन्नु, you know who goes to the jail भने, who goes भनेपछि जसले कानुन मान्दैन, जसले कानुनको बरखिलाफ गर्छ, जसले संविधान मान्दैन, त्यस्तो मान्छे जेल जान्छन्, ती मान्छेलाई के भन्छन् भनेर उहाँले भन्नुभयो। म चुप्प लागेँ होइन। अब ए मैले भने नि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा के जेल जानु मात्रै चाहिँ नेता हुने त्यो चाहिँ खुबी हो त, त्यसको चाहिँ योग्यता हो त? जेल जानु मात्रै खुबी र क्षमता हो त? कस्ता कस्ता मान्छे जेल जान्छन् भनेपछि तिनलाई पनि हामीले त्यही खुबी त्यही उसमा ल्याइदिने त भनेपछि यो जनताले निर्णय गर्ने कुरा हो। यसमा म के भन्छु भनेदेखि हामी आफै पनि सबभन्दा ठुलो गल्ती गर्ने उसमा हामी उभिन सक्नुपर्छ। हामी आफैले पनि भोलि निर्णय गर्न सक्नु पर्यो, हामीले घामलाई घाम भन्न सक्नु पर्यो, चन्द्रमालाई चन्द्रमा भन्न सक्नु पर्यो।
त्यसो वर्तमान सरकारले लोकतन्त्रलाई किल गर्छ भन्ने तपाईँको भनाइ हो?
हामी त्रास र सुन्नुहोस् न, नेपाली जनताले, नेपाली
लोकतान्त्रिक मूल्य र मान्यता अनुसार यो सरकार चल्दैन भन्ने तपाईँको ठ्याक्कै भन्नुहोस् त मलाई आज तपाईँले।
ऋषिजी, नेपाली जनताले के विचार गर्नु पर्यो भनेदेखि उनले आश र त्रास भन्दा पनि भोलिको भविष्यलाई मध्यनजर राखेर, नेपालको स्वार्थलाई मध्यनजर राखेर कुन नेता कुन कस्तो के हो, उसले पहिला के गरेको छ, के गर्न सक्छ, यसको खुबी गर्छ, त्यही अनुसार उनीहरूले चाहिँ त्यो मान्यता दिन सक्नु पर्यो चुनावको बेलामा। त्यस कारणले त्यो जनताले पनि त्यो निर्णय गर्न सक्नु पर्यो। त्यसको लागि जनताहरू शिक्षित हुन सक्नुपर्छ, बिहान बेलुका टन्न खान पाउने अवस्थामा हुनुपर्छ। बुभुक्षित पापम किम नकरोति भन्छ नि, भोक लागेको मान्छेले भोलि हेर्दैन उसले, त्यो अगाडि के छ त्यसलाई मात्रै हेर्छ।
त्यसो जान रुक्मांगद कटुवालजी, मलाई ठ्याक्कै बताइदिनुहोस्, अहिलेको अवस्थाको कुरा गर्दाखेरि, चित्रण गर्दाखेरि तपाईँले भन्नुभयो नेपालमा राजनीतिक दुर्घटना हुन सक्छ, फेरि पनि सङ्कटहरू देखिएको छ, मरारिएको छ।
नेताहरूले आफैले भनिराख्नु भएको छ त्यो त। नेताहरू अहिले पारमा हुने अध्यक्षज्यूहरूले नै बोलिराख्नु भएको छ त्यो कुरा त, छिनभरमा छिनभरमा जान सक्छ भनेर।
त्यसमा नेपालमा सबै व्यवस्था आइसक्यो, एउटा मात्रै व्यवस्था आउन बाँकी छ, सैनिक व्यवस्था। त्यो सम्भावना छ?
मलाई हिजो मात्रै यो चाहिँ आज कि भोलि एकजना कोही मान्छे चाहिँ यहाँ भद्रकालीमा चाहिँ त्यो अनसन हो कि के बस्दैछ, सैनिक शासन तुरुन्त लागू गर्नु पर्यो के भनेर मलाई कसले उसमा चाहिँ मेसेज गरिरहेको थियो। यस्ता मान्छे नभएका होइनन्।
त्यसो भए सैनिक शासन नेपालमा आउन सक्छ?
सुन्नुहोस् सुन्नुहोस् न, सुन्नुहोस् न,
पूर्णचन्द्र थापाले आफ्नो कार्यकालमा त्यो किसिमको डिसिजन गर्न सक्नुहुन्छ?
मलाई नेपाली नागरिकको हिसाबले अब यो विषयमा यो सुन्नुहोस् न, यो विषयमा मैले पहिला पनि धेरै बोलिसकेको छु।
ठ्याक्कै भनिदिनुहोस् आज, तपाईँले सिधा प्रश्नको सिधा उत्तर दिनुहोस्,
मैले मेरो किताबमा पनि लेखेको छु।
ठ्याक्कै आज बताइदिनुहोस् तपाईँले।
ऋषिजी सुन्नुहोस्, म के भन्छु भने नेपालको भौगोलिक, सुन्नुहोस् न, मलाई धेरै मान्छेले यसमा उक्साएका उगारेका भन्ने कुरा सबैलाई थाहा छ, तपाईँहरूलाई पनि थाहा छ।
नेपाली सेनाले कु गर्न सक्छ सक्दैन अब?
नेपालको जियोपोलिटिकल लोकेसन र अहिलेको संसारको परिस्थिति जुन छ नि, त्यो परिस्थितिले युनिफर्म लाएको मान्छेलाई टिभीमा देख्न चाहँदैन र नेपालको जियोपोलिटिकल लोकेसनले पनि त्यो सान्दर्भिकता हुँदैन,
त्यसो भए सैनिक कु नेपालमा हुनै सक्दैन।
हुन सक्दैन भनेर त म भन्दिनँ, त हुनु हुँदैन, त्यसले नेपालको सर्वत्र हित गर्न सक्दैन।
तपाईँले चिनेको प्रधान सेनापति पूर्णचन्द्र थापा कस्तो व्यक्ति हुनुहुन्छ?
उहाँ मैले थाहा पाएँ चिनेसम्म एउटा राष्ट्रवादी, एउटा इन्स्टिट्युसनलाई कसरी माथि उठाउँ, यसमा भएका कमी कमजोरी कसरी हटाउँ भनेर एउटा दृढ निश्चय मान्छे हो जस्तो लाग्छ मलाई।
त्यसो भए पृथ्वीनारायण शाहको एकताको सन्देशको बारेमा तपाईँले बताउनु भयो, त्यतिखेर उहाँले नेपाल भनेको दुई ढुङ्गा बीचको तरुलो भनेर जुन किसिमको परराष्ट्र नीतिको बारेमा एउटा सन्देश दिनुभएको थियो, त्यो आज पनि सान्दर्भिक छ।
त्यसलाई अलिकति त्यो मोडर्न हिसाबबाट अहिले पनि त्यो सान्दर्भिक छ, तर त्यसले कुन भाषा कुन शब्दमा राख्ने भन्ने मात्रै कुरा हो। त्यो जोग्राफी जियोपोलिटिकल लोकेसन त चेन्ज भएको छैन नि, होइन? त्यो जो नेपालको जोग्राफिकल लोकेसन त चेन्ज भएको छैन नि, त्यो सान्दर्भिक छ तर मोडर्न अवस्थामा सान्दर्भिक छ।
त्यसो भए नेपाल भारत सम्बन्ध, नेपाल चीन सम्बन्ध आजको दिनमा कस्तो छ त?
हामीले होइन, अब अहिले ऋषिजी तपाईँले सुनिराख्नु भएको छ, हाम्रा छिमेकीहरूको सम्बन्ध र नेपालको सम्बन्ध धेरै उचाइमा, हरेक ताल उचाइमा गयो उचाइमा गयो भन्छन् र मैले कति ताल बोलिसकेको छु, म विद्यार्थी हुँदादेखि सुनिरहेको कुराहरू, तर कुन उचाइमा पुग्यो भन्ने कुरा त हामीले अहिले कस्तो किसिमबाट व्यवहार भइरहेको छ, कता कता कहाँ कहाँबाट त्यो सान्दर्भिक भइरहेको छ नि, त्यो देखिरहेको छ नि, होइन? त्यस कारणले त्यस्तो अवस्थामा त्यही भएर मैले भन्थेँ नेपालको सन्दर्भमा एउटा राष्ट्रिय मूलनीति हामीले बनाउनु पर्यो। त्यो मूलनीतिभित्र परराष्ट्र नीतिदेखि लिएर चाहिँ आन्तरिक नीतिदेखि लिएर हाम्रो चाहिँ विश्व नीति, अब आर्थिक नीति, हाम्रो चाहिँ बोर्डरका नीति, सेक्युरिटी नीतिदेखि लिएर हाम्रो चाहिँ त्यो पानीको उदेखि लिएर हाम्रो टुरिज्मदेखि त्योभित्र हुनु पर्यो र जोसुकै सरकारमा आए पनि त्यो नीतिभित्र त्यसले चाहिँ निर्धारण काम गर्न सक्यो भनेदेखि अनि त्यसमा तलमाथि गर्नु हुँदैन।
रुक्मांगद कटुवालजी, यो अन्तिम प्रश्न हो। नेपाली सेनालाई अझै पनि जनताले धेरै मान्छन् है। राष्ट्रिय अखण्डताको लागि नेपाली सेनाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ, तर नेपाली सेना पनि भ्रष्टाचारको चङ्गुलमा फस्यो र सेनाका धेरै मान्छेहरू पनि भ्रष्ट भए। देशमा भ्रष्टाचार अन्त्य हुन सकेन, कुशासन छ, यो कुरामा तपाईँको सहमति छ?
ऋषिजी मैले कुरा बुझेँ। ऋषिजी तपाईँले बडा सान्दर्भिक कुरा उठाउनुभयो अहिलेको सन्दर्भमा। म पनि तपाईँले जस्तै पढिरहेको हुन्छु, म पनि यही देशको नागरिक हुँ र त्यो नेपाली सेनाकामा भएका दाजुभाइहरू पनि यही समाजका मान्छेहरू हुन् है, यही समाजका मान्छेहरू हुन्। तर त्यो भन्दा भन्दै पनि म के भन्न चाहन्छु भनेदेखि त्यहाँको नेतृत्वले, अहिलेको नेतृत्वले पनि त्यहाँ भएका कमी कमजोरीहरूलाई कसरी हटाउने भनेर एउटा दृढ निश्चय नीति लिनुभएको छ र त्यसमा हामी बाहिरबाट बसेर हाम्रो बल बुद्धि क्षमताले भ्याएसम्म हामी सहयोग गर्छौँ र नेपाली सेना सम्पूर्ण नेपालीहरूको साझा शक्ति र साझा सम्पत्ति रहनुपर्छ र नेपाली सेना नेपालको इतिहाससँग गहिरिएर बाँधिएको छ र त्यो एकताको चाहिँ रूपमा त्यो बस्न सक्नुपर्छ भन्ने त्यस्तो विचारधारा भएको मान्छेहरू हुन्, मान्छे हो म हुँ। त्यस कारणले नेपाली सेनाले यो हरेक सूचनाबाट हामीले चोखो राख्न सकेनौँ भनेदेखि नेपालमा फेरि अर्को दुर्घटना हुनसक्छ। त्यस कारण नेपाली सेनालाई यस्तो चोखो राख्नको लागि, त्यो प्रतीकका रूपमा राख्नको लागि, सबैको साझा शक्ति र साझा सम्पत्ति राख्नको लागि नेपाली सेनाको अहिलेको नेतृत्ववर्ग लागि परेको छ र त्यसमा हामी समग्र सहयोग गर्नुपर्छ भन्ने मेरो चाहिँ धारणा हो।
Thank you so much रुक्मांगद कटुवालजी, समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
thank you ऋषिजी, धेरै धेरै धन्यवाद।
Thank you so much.